हुँदैन, हुँदै त हुँदैन। रवि लामिछाने गृह मन्त्रालयमा नआएसम्म या प्रधानमन्त्री नबनेसम्म भ्रष्टाचारीहरूलाई कुनै सरकारले पक्राउ गर्ला भनेर आशा गर्नु भनेको त्यो भरम मात्र हो। यो त पुष्टि भइसक्यो होला नि। अब जेनजी आन्दोलन पछि बनेको सुशीला कार्की नेतृत्वको सरकारका गृहमन्त्री प्रधानमन्त्रीले अहिलेसम्म ती भ्रष्टहरूलाई, ती दलालहरूलाई, ती हत्याराहरूलाई, ती घुसखोरीहरूलाई पक्राउ गर्न सके त सकेनन्। त्यस कारणले रवि लामिछाने चाहिन्छ भनेको हो। रवि लामिछाने ल्याउनको लागि अब नेपाली सेनाले हस्तक्षेप गर्नुपर्छ भनेर नेपाली सेनाका पूर्व जर्नेलले समेत सुझाव दिइसकेका छन्। के हेरेर बसेको छौ तिमीहरू? अब चाहिँ साँच्चीकै यो देश नेपाललाई बनाउने हो भने रवि लामिछाने जरुरत नै भएको छ। किनभने सबैभन्दा पहिला भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने रवि लामिछाने नै थिए। अहिले पनि भ्रष्टाचारीहरूलाई कारबाही गरेर एक एक पक्राउ गर्न उनैको मात्र हिम्मतले भ्याउँछ, अरू कसैले सक्लान् भन्ने देखिएन। एक महिना भयो जेनजी आन्दोलन पछि बनेको सरकारको पनि, तर गृहमन्त्रीले आफ्नी श्रीमतीलाई न्यायाधीश बनाउने बाहेक अरू केही काम गरेको देख्नुभयो? सुशीला कार्कीको त कुरै छोडौँ, उहाँ आमाले नराम्रो नगर्नु होला तर राम्रो पनि गर्न सक्ने अवस्था देखिएन। त्यस्तै रवि लामिछानेलाई अहिले जेलमा राखिएको छ। विभिन्न हत्याराहरू बाहिर घुमिरहेका छन्, घुसखोरी भ्रष्ट दलालहरू बाहिर घुमिरहेका छन्, तर कुनै पनि प्रमाण बिना रविलाई जेलमै राखिएको छ। यो कहाँको न्याय हो? अब जनता जागरुक हुने बेला आएको छ, फेरि अर्को आन्दोलन गर्नुपर्ने जरुरी देखिएको छ। यी र यस्तै विषयको सेरोफेरोसहित तपाईँहरू समक्ष आज उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। टिकटक या फेसबुक माध्यमबाट हेर्दै हुनुहुन्छ भने पनि फलो गर्नको लागि अनुरोध गर्न चाहन्छौँ र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनको लागि विशेष अनुरोध गर्न चाहन्छौँ। सर्वप्रथम रवि लामिछानेलाई जेलमै राखिरहेको छ, किन, के कारणले हो? अहिले आएको सरकारले समेत रवि लामिछानेमाथि प्रतिशोध साधेकै हो या केही गर्दैछ? यसको विषयमा पनि जानकारी दिन चाहन्छौँ। भ्रष्टाचारी र हत्याराहरू र बलात्कारीहरू खुलेआम घुमिरहेका छन्। रवि लामिछानेलाई जेलमा राखिएको बारेमा किन यो सरकार मौन छ? राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले पार्टी सभापति रवि लामिछानेलाई जेलमा राखिएको बारे टिप्पणी गरेकी छन्। उनले सभापति लामिछानेप्रति लागेको आरोप र पछिल्लो न्यायिक प्रक्रियाप्रति प्रश्न उठाउँदै सामाजिक सञ्जाल मार्फत कडा टिप्पणी गरेकी छन्। भ्रष्टाचारी हत्यारा खुलेआम घुमिरहेका छन्, केही प्रमाण नै नभएको रवि लामिछानेलाई चाहिँ जेलमै सराउनु पर्ने उनले प्रश्न गरेकी छन्। उनले लामिछानेलाई एक्लै भए पनि लामो समयदेखि भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएको बताएकी छन्। हुन पनि हो, रवि लामिछानेले पत्रकारिताको माध्यमबाट पनि भ्रष्टाचारीहरूको मुकुन्डो उतारिरहेका थिए। आफू गृहमन्त्री बन्दा पनि जति समय बने त्यति समय भ्रष्टाचारीहरूको नाकाबन्दी गरिदिएका थिए। तपाईँले थाहा छ कि छैन, नेपाल र भारत बीचको सिमानामा हुने तस्करलाई उनले कैयौँ रूपमा कम गरेका थिए, 50-60% कम गरिसकेका थिए। तर रातारात बसेको काङ्ग्रेस एमालेका नेताहरूको बैठकले रवि लामिछानेलाई हटाउने प्रपञ्च रच्यो र हटायो। त्यति मात्रले पुगेन, रवि लामिछानेमाथि विभिन्न लालचनाहरू लगाएर जेलमा राखियो। यसको विरुद्धमा यो जेनजी आन्दोलन हुँदा ठुलो आन्दोलन हुन जरुरी छ भनेर अहिले राष्ट्रसभा समर्थक, रवि लामिछाने समर्थक जेनजीहरू र रवि लामिछानेको विरोध गर्नेहरू पनि अहिले हो रहेछ। रवि लामिछाने नभएसम्म भ्रष्टाचारको जरो उखाल्न सकिने रहेनछ भनेर रियलाइज गरिसकेको अवस्था रहेको छ। जेनजीको आन्दोलनलाई छेड्नेहरू नै अहिले रवि लामिछानेको पक्षमा देखिन थालेको अवस्था देखिएको छ। नयाँ मात्र होइन, पुराना मात्र होइन, हर ठाउँका, हर तह र तबकाका, हर डिपार्टमेन्टका मान्छेहरू रवि लामिछाने भन्दा थुरुरुरु काम्ने अवस्था आइसकेको छ। उनलाई जेलमा राखिएको भए तापनि अहिले यो देशमा प्रत्येक पार्टी, प्रत्येक नेता, प्रत्येक स्वतन्त्र उम्मेद्वार, प्रत्येक व्यक्तिले रवि लामिछानेको खोइरो खनेको देखिन्छ। किन? जो बलियो छ उसै माथि यो ढुङ्गा हान्ने भन्ने यो कुरा प्रमाणित भइसकेको अवस्था छ। बलियोलाई जित्नको लागि सबै झुन्डहरू एक भएर आउँछन्। एउटा बाघलाई जित्नको लागि स्यालहरूको झुन्ड आउँछ तर पनि सक्दैन। यस्तै अवस्था अहिले देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्छ भनेर पूर्व सेनाका जनरलले समेत पनि नेपाली सेनाले साथ दिनुपर्छ। यदि भ्रष्टाचारीलाई एक एक गरेर कारवाहीको दायरामा ल्याउने हो भने रवि लामिछानेलाई या प्रधानमन्त्री नभए गृहमन्त्री बनाउनु पर्ने अवस्था छ। यो बेलामा यदि रवि लामिछानेलाई गृहमन्त्री बनाइयो भने कानुनी बाधा अडचन नआउँदा उनले कसरी एक एकलाई कानमा समातेर भ्रष्टाचारीलाई बाहिर निकाल्छन् भन्ने कुरा देखिन्छ भनेर उहाँले भन्नुभएको छ। त्यस्तै प्रेम सञ्जेललाई अख्तियार प्रमुख बनाएर ल्याउनु पर्ने माग चौतर्फी रूपमा उठिरहेको छ, तर सरकार कानमा तेल हालेर बसिरहेको छ। किन यस्ता हुन्छन् सरकारहरू? के हो खास कारण? अहिले बनेको यो सरकारलाई कुनै कानुनले छेक्दैन काम गर्न, किनभने यो अन्तरिम सरकार हो, जेनजीको आन्दोलनको बलमा बनेको सरकार हो। यो सरकारले चाहेसम्म भ्रष्टाचारीहरूको प्रमाण एकट्ठा गरेर, प्रमाण जुटाएर एक एक गरेर जेलमा हाल्ने हैसियत राख्दछ। तर यहाँनिर डराइरहेका छन्। अब अलिकति पक्राउ गरेर जेलमा हाल्ने कुराहरू आउँछन्, भ्रष्टाचारीलाई पक्राउ गर्ने, हत्यारा घुसखोरी दमनकारीलाई पक्राउ गर्ने भनेर बाहिर समाचार आउन साथ काङ्ग्रेस एमालेका नेताहरूले र भातृ संगठन भनाउँदा ती पुच्छरहरूले अहिले विभिन्न डर त्रास र धम्की दिइरहेका छन्, सरकारलाई उल्टो मुद्दा हालिरहेका छन्। हिजो बिहान ती जेनजीका युवाहरूलाई एक एक गोली ठोक्दा कहाँ थियो ए तिमीहरू युवा संघ भनाउँदाहरू? तिमीहरूले त्यति बेला एक फेर आवाज उठायो। अहिले जब केपी शर्मा ओली र रमेश लेखकमाथि कुरा उठ्दा तिमीहरूका भित्रबाट जलन भएको छ, लुट्न पाउने भएनौ भन्ने भएको छ, हामीले चोर्न पाउने भएनौ भन्ने भएको छ, त्यस कारणले तिमीहरू उफ्रिरहेका हो। यो कुरा जनताले बुझेको छ। तिमीहरू दुई चारजना गुन्डा उफ्रिँदैनमा, तिमीहरू दुई चारजनाले भन्दैमा केही हुनेवाला छैन। अब जनता एकदम सचेत भएको छ। अब नेपाली सेनाले पनि केही न केही कदम उठाउने संकेत देखिएको छ। पूर्व जनरलहरू, पूर्व सेनाका महारथीहरूले सल्लाह दिइराखेको अवस्था रहेको छ। एक दिन 24 घण्टा लागेको थिएन, भुलिसक्यो यति चाँडै। 24 घण्टामै तिमीहरूको तहस नहस कसरी भएको थियो त्यो भुलेर फेरि तिमीहरूले त्यही प्रपञ्च गर्दै, त्यस्तै हत्कण्डा अपनाउँदै, त्यस्तै लुट्ने प्रयास गरिरहेका छौ, त्यस्तै लुटौला भनेर सोचिरहेका छौ भने त्यो तिमीहरूको लागि भरम मात्र हो। यो कुरा याद राख्न जरुरी रहेको छ। यो जनताले चेतावनी दिइरहेका छन्। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भने कानुनको पालना गरेको भनेर अहिले वाहवाही र प्रशंसा बटुलिरहेका छन्। वास्तवमा रवि लामिछानेलाई चिन्न ढिला भयो भने अब पनि देशले फेरि ठुलो एउटा अवसर गुमाउनेछ। एउटा व्यक्ति एक युगमा एक फेर मात्र जन्मिन्छ, त्यो व्यक्तिलाई चिन्न सकिन र त्यो व्यक्तिलाई गुमाउन पर्यो भने धेरै ठुलो सङ्कट बेहोर्नुपर्छ देशलाई, जनतालाई, मुलुकलाई। यो कुरा पहिल्यै पनि साबित भइसकेको छ। मदन भण्डारीलाई मराउनेहरू अहिले सत्तामा छन्, सत्तामा रहेका थिए, हालीमुहालीमा अझै पनि छन्। यो भनेर भन्न नसकिने अवस्था भए तापनि ती अहिलेकै मुन्डे मुकुन्डेहरू नै त्यति बेलाका हत्यारा हुन्, मदन भण्डारीलाई मार्नेहरू हुन्। तर त्यति बेला मदन भण्डारीलाई मारेर अहिले उनीहरू सत्ताको रस्वादन गरिरहेका थिए। एकै दिनमा ध्वस्त पारिए, तर पनि त्यति बेला मदन भण्डारीले बचाउन सकेको भए देशको हालत यो हुने थिएन होला। अहिले रवि लामिछानेमाथि पनि अहिले मार्न चाहिँ सकेनन्, किनभने युग अनुसार हुन्छ। अहिलेको यो युगमा कसैले पनि मार्न मानिसलाई गाह्रो छ, त्यो भेटिन्छ, भोलि पोल खुल्दै जान्छ। उति बेला सञ्चारको एकदमै कम थियो, मोबाइल फोनहरू थिएनन्, टेलिफोनहरू थिएनन्, भिडियो क्यामेरा हात हातमा थिएनन् र प्रविधि पनि त्यति विकास भएको थिएन। त्यस कारणले हत्यारा पत्ता लाग्न सकेन। अहिले त्यस कारणले पनि रवि लामिछानेलाई छोडेका हुन् यिनीहरूले, नत्र रवि लामिछानेको हत्याको प्लान यिनीहरूले बारम्बार बनाएका छन्। त्यो रवि लामिछानेले पनि खुलासा गर्नुभएको थियो। त्यस कारणले एक युगमा एक व्यक्ति जन्मिन्छ, जो मदन भण्डारी जन्मिएका थिए, बीपी कोइराला जन्मिएका थिए, रवि लामिछाने जन्मिएका छन्। रवि लामिछानेलाई चिन्न ढिलाइ गर्ने हो भने हाम्रो देशको भविष्य अन्धकार हुनेछ। जनताको यो आवाज आइरहेको छ। मैले भनौँ भनेर तपाईँहरूले सोध्नुहोला, तर मैले पनि भने होला, तर जनताको यो आवाज चौतर्फी रूपमा चिया पसलदेखि लिएर हरेक ठाउँमा सुनिएको छ। बालेन शाहलाई अहिले कसैले पनि मन पराउन सकेका छन्, किन भने नयाँलाई नै सिद्धाउन बालेन शाह तत्पर भएर लागे। हर्क साम्पाङले पनि बचकाना देखाइरहन्छन्। अब को छ त? एउटा विकल्प मात्र रवि लामिछाने हो। जनताको यी आवाज, यी कुराहरू टोल टोलमा, गाउँ गाउँमा, गल्ली गल्लीमा, चिया पसलहरूमा, दारू पसलहरूमा, होटेलहरूमा, विभिन्न सेमिनारहरूमा, विभिन्न गोष्ठीहरूमा, विभिन्न कार्यक्रमहरूमा, विभिन्न सेवा समारोहमा, विभिन्न पूजा आजा समारोहमा, विभिन्न विवाह समारोहमा यी कुराहरू नै हुन्छन्, जहाँ 95% व्यक्तिहरूले रवि लामिछाने युगले जन्माएको व्यक्ति हो, किन यसरी यिनीहरूले भित्र राखिरहेका छन्, यो कुरा प्रकष्ट भइसक्यो। किनभने यिनीहरूले जबसम्म रविलाई बाहिर राख्दैनन्, भित्र राख्छन्, तबसम्म मात्र यिनीहरू सेफ छौँ भन्ने सोचिरहेका छन्। रवि लामिछानेलाई बाहिर निकाल्न साथ यिनीहरू एक एक प्रमाण रवि लामिछानेले खोतलेर निकाल्छन् र यिनलाई जेलमा पठाउँछन्। भ्रष्टाचारी, बलात्कारी, घुसखोरी, दमनकारी र ती जेनजीलाई मार्न आदेश दिनेहरू कोही पनि बाहिर बस्नेवाला छैनन्। त्यस कारणले पनि अहिले मन्त्रालयमा भएका, अहिलेको सरकारमा रहेका केही मन्त्रीहरू पनि जेल जाने सम्भावना देखेपछि रवि लामिछानेमाथि प्रतिशोध अहिलेको सरकारले पनि, अहिलेका गृहमन्त्रीले पनि साधेका छन्। हिजो रवि लामिछानेले अहिलेका गृहमन्त्रीलाई उनले गरेको काण्डको बारेमा पत्रकार रहँदा नै धम्काएका रहेछन्। त्यो भिडियोहरू अहिले भाइरल भइराखेको छ। त्यस कारणले पनि यो सम्भावना कम छ। हुन त प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेलाई बारम्बार टर्चर गरिरहेको छ सरकारले भनेर भन्नुभएको थियो। उहाँले केही कदम उठाउनु होला, गर्नुहोला। रवि लामिछानेले केही गर्ने भने आम माफी दिन भनेको होइन, उनको निष्पक्ष रूपमा छानबिन होस्, दोषी देखिए उनलाई कारवाही होस्, हामी त्यो भन्न चाहन्छौँ। जनताको यो आवाज छ। तर कुनै प्रमाण अहिलेसम्म भेटिएको छैन। कुनै प्रमाण नभेटिएकन किन राखिएको? जनताको यो आवाज छ। त्यस कारणले सबैजनाले अहिले ठन्डा माइन्ड गराएर सोच्नु होला र कसरी अगाडि बढ्दा राम्रो हुन्छ, कसले चाहिँ राम्रोसँग देशलाई विकास गर्न सक्छ, कसले भ्रष्टहरूलाई जेल हाल्न सक्छ, यो कुरा तपाईँ आफूहरूले बुझ्नुहुनेछ। धन्यवाद, नमस्कार। फेरि पनि तपाईँहरू समक्ष बाचा गर्छौँ कि उपस्थित हुनेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। धेरैभन्दा धेरै सेयर गरेर साथ दिन अनुरोध गर्न।